दर्शकवृन्द नमस्कार, म पारस भट्टराई अर्घाखाँची जिल्लाबाट।
फेरि घाँटी काट्नुभएको थियो, राति राति थियो। अनि मैले यसो नगर्नुहोस् भन्दा भन्दा काट्नुभयो। त्यही भन्दै आफ्नो घाँटी रेटिरहनु भयो, म सकेन पर्न।
दर्शकवृन्द, एकजना युवा भारतबाट नेपाल आइरहँदा यो कोरोनाको कहरमा क्वारेन्टाइनमा बस्नुपर्छ भनिसके पछाडि उनी आवेगमा आएर आफ्नो घाँटी आफै रेटेको भन्ने खबर बाहिर आइसके पछाडि यो घटनाको वास्तविकता बुझ्नको लागि यति बेला म घटनास्थलमै छु। दर्शकवृन्द,
भाइले त्यो चक्कु चाहिँ बच्चा केटाले त्यो बाहिर फाँदै आउँदा भन् त्यतापट्टिबाट दुग्रेछ। एक्कासी ल चक्कु लिएर दुग्रे दुग्रे भन्ने सुने मेरो कानले। जुरुक्क उठ्दाखेरि बुहारी एकैचोटि एक्कासी उहाँ रोएको देखेको थिएँ मैले।
औषधिहरू केही खानुहुन्थ्यो उहाँले? तर लकडाउनको बिचमा तपाईँहरूको जुन काम रोकिएको होला इन्डियामा, जसरी यो कोरोनाले गर्दाखेरि चाहिँ जसरी हामी एउटा पीडामा छौँ, विश्व नै पीडामा छ, यहाँबाट चाहिँ हामी उम्केर एउटा खुसीको साथमा फेरि पनि हामीले आफ्नो काम सबै अगाडि बढाउनेछौँ। त्यो एउटा तपाईँले लिनुहोला, एउटा मनन गर्नुहोला, आफ्नो एउटा दिमागमा राख्नुहोला, ताकि नेगेटिभ कुराहरू, नकारात्मक कुराहरू धेरै मनमा चाहिँ नखेलाउनुहोला। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पारस भट्टराई। यति बेला म अर्घाखाँची जिल्लाको जुवाकोट भन्ने ठाउँमा छु। दर्शकवृन्द, यहाँबाट एकदमै दुःखद खबर तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। एकजना व्यक्ति जो भारत गएका हुन्छन् कमाउनुको लागि र अहिले नेपाल आएका हुन्छन्। नेपाल आइसके पछाडि क्वारेन्टाइनमा बस्नुपर्छ। अहिले कोरोनाको एकदमै कहर छ, कोभिड-19को कहर बढेसँगै भारतबाट आएका थुप्रै नेपालीहरू क्वारेन्टाइनमा राखेर मात्रै घर प्रवेश गर्न पाउँछन् र उनलाई पनि क्वारेन्टाइनमा राख्नुपर्छ, तिमी क्वारेन्टाइनमा बस्नुपर्छ भनिसके पछाडि चाहिँ उनीले आफ्नो घाँटी रेटेर चाहिँ आफैले आफ्नो हत्या गरेका छन् भन्ने कुरा चाहिँ समाचारमा आइसके पछाडि हामी चाहिँ यो घटनाको वास्तविकता के हो त, यो फिल्डमै गएर यसको बारेमा बुझ्नको लागि चाहिँ हामी यो ठाउँमा आएका छौँ। जो मृतक हामी माझ रहनुहुन्न, उहाँको दाई पनि पर्नुहुन्छ र इन्डियाबाट उहाँसँगै यहाँ नेपालमा आउनुभएको छ। के कुराकानी सोध्ने कोसिस गरेँ मैले। स्वागत छ हजुरलाई।
स्वागत छ हजुर।
हजुर,
यो क्वारेन्टाइनमा बस्नुपर्छ भनेर त्यो त्यस्तरी होइन, मरेको होइन, मृत्यु गरेको, आफैले आफ्नो आत्महत्या गरेको होइन। यो
भनेपछि जस्तो न्युजमा लेखिएको छ कि क्वारेन्टाइनमा बस्नुपर्छ, त क्वारेन्टाइनमा बस्नुपर्छ, तिमी क्वारेन्टाइनमा बस्नुपर्छ भनिसकेपछि म बस्दिनँ भनेर चाहिँ आफ्नो घाँटी रेटेको भन्ने कुरा जुन खबर बाहिर आएको छ त्यो चाहिँ सत्य होइन।
सत्य होइन। हेर्नुहोस्, यो गलत हो, झुटो हो। हेर्नुहोस्, कसैले लेखिदिनु भयो होला, बताउनु भयो होला होइन, यो झुटो हो। हेर्नुहोस्, हरियाणा र यो दिल्लीको बर्डर, कुण्डली बर्डर भन्छ, सिन्धु बर्डर पनि भन्छ, कुण्डली प्याउ मनिहारी भन्छ, त्यस ठाउँबाट लिएर आएको।
हजुर,
प्रत्यक्ष रूपमा अब साथीहरूलाई पनि, उहाँका साथीहरूलाई पनि थाहा होला होइन, दाजु लिएर गएको भन्ने कुरो। आउँदा आउँदै त्यस्तै भयो। यो घटना चाहिँ यो जो फेसबुकमा हाल्नुभयो साथीहरूले, कतिपय साथीहरूले हाल्नुभएछ, त्यो अहिले मैले भेटाएको छैन, हाल्नुभयो छ अरे भन्ने मैले सुनेको थिएँ, बुटोले सुनेको थिएँ। अनि त्यो गलत हो। हेर्नुहोस्, यो कोरोनामा बस्न पर्छ भनेर त्यसले आत्महत्या गरेको होइन। तर त्यो भाइले मलाई बाटोमा आउँदा भन्थ्यो कि म बाध्य दाइ मलाई बोलाइरहेको छ भनेर भनिरहेको थियो। त्यस्तो हुनाले अब त्यो उसमा कोरोनामा बस्न पर्छ भनेर त्यसले आफ्नो उसले आत्महत्या गरेको होइन। हेर्नुहोस्, यो झुटो हो। कतिपय साथीभाइले हालिदिनु भयो होला, भन्नुभयो होला।
भनेपछि उता इन्डिया बस्दाखेरि चाहिँ उहाँको मानसिक अवस्था अलिकति बिग्रिएको कारणले गर्दाखेरि चाहिँ
हजुर हजुर,
औषधिहरू केही खानुहुन्थ्यो उहाँले इन्डिया बस्दाखेरि?
औषधि के, औषधि पनि नखाने हेर्नुहोस्, त्यो खाना पनि नखाने, भात ल्याउँछु रोटी ल्याइदिन्छु होइन भाइलाई, त्यो पनि नखाने, अनि दिसा पिसाब पनि नजाने, हातमुख गर्न बुरुस गर्न जान नि भन्छु, त्यो नजाने। के बस्छ नानी भन्दाखेरि मलाई केही बस्न दाइ भन्ने, घर लिएर जानुहोस्, मलाई घर लिएर जानुहोस्, 24 घन्टा त्यही भन्थ्यो। हेर्नुहोस्, त्यही नै भन्थ्यो। अनि त्यसरी मैले उहाँबाट भाइलाई यहाँ ल्याएको, आउँदा आउँदै अब मऱ्यो, आफैले आत्महत्या गर्यो आफ्नै यहीँ घरमा।
जस तपाईँ यहाँ आइसके पछाडि तपाईँको भाइले चाहिँ होइन चक्कु प्रयोग गरेर चाहिँ आफ्नो घाँटी रेट्नुभयो, यही नै हो।
हजुर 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 हजुर, यही नै।
जस्तो तपाईँले भनिराख्नु भएको छ कि भाइको मानसिक सन्तुलन ठिक थिएन भनेर भन्नुभएको छ, कहिलेदेखि यस्तो भएको थियो?
यो हेर्नुहोस्, एक महिना भएको थियो।
एक महिना मात्रै?
हजुर, एक महिना मात्रै भएको थियो, केही भएको थिएन, एकदम ठिक।
त्योभन्दा अगाडि ठिक हुनुहुन्थ्यो?
बिचमा ठिक पनि भएको थियो। तपाईँको हप्ता दिन बिमार भयो, यताउता गरेर कतै मैले भने कि केही कुलपितृले दुःख दिएछन् कि भाइलाई हेराओ घरमा भनेर यताउति हेराइपराइ गरेर मैले भेटी उठाइदिएँ होइन। उठाइदिएपछि ठिक भएको थियो। त्यसपछि गएर ठिक भयो, फेरि 15 दिन जति काम गऱ्यो। काम गरेपछि फेरि त्यसलाई त्यस्तै भयो होइन, यसलाई दोबारा त्यस्तै भयो।
एक मास घर लिएर जान भन्छ यसले, किन हो यसो गरेछ भने, नानी के भएछ तँलाई भन्दाखेरि केही भएन दाइ भन्ने, नानी पानी खाऊ भात खाऊ रोटी खाऊ भन्दाखेरि खान्न दाइ, भोक लागेन मलाई, केही खाने मन छैन। घरबाट कति फोन गइरहन्थ्यो, त्यो फोन पनि नउठाउने, म आएर कति घरबाट आएँ त्यसको फोन मैले हेर्थेँ होइन। अनि चाहिँ फोन कता कताबाट मेरो फोन नम्बर लिएर बुवाले फोन पनि गर्थेँ, यता फोन नम्बर लिएर होइन। मैले के टर्चर भयो यसलाई भनेर मैले बुवाले फोन गरेको अवस्थामा होइन, के टर्चर छ यसलाई भनेर, के भएछ हाम्रो यो बसन्तै बसन्ती भन्ने हामीले सानोमा नाम खास गरी धनबहादुर पुलामी हो, बसन्त भनेपछि सबैले चिन्छ, बसन्त पुलामी भनेपछि के टर्चर छ के छ बसन्त घरतिर कसो छ, म बसन्तको मालदाई हो भनेपछि ए दाई बोल्नु भएको छ, किन फोन उठाउनु कान्छाले उठाउनुहुन्न भनेर बुवाले त भनेपछि, कान्छी बुवाले भनेपछि खोइ मलाई थाहा भएन के झगडा फोनमा झगडा भएको थियो र भने मैले बुवासित सोधेँ।
हजुर हजुर।
सोद्धाखेरि
जस्तो अब एक महिना अगाडिदेखि चाहिँ उहाँको अवस्था एकदमै मानसिक अवस्था चाहिँ बिग्रिएको थियो।
हजुर हजुर त्यस्तो ठिक थियो, त्यस्तो
अब त्योभन्दा अगाडि ठिक हुनुहुन्थ्यो होइन? मानसिक अवस्था भने त्यो पागल चाहिँ भएको होइन, तर उहाँ चाहिँ एक प्रकारले तनावमा हुनुहुन्थ्यो, कोहीसँग बोल्न चाहनुहुन्थेन होइन?
होइन तनावमा, हजुर हजुर नखोज्ने, बोल्न नचाहने, नखाने, हजुर
त्यो खासमा के कारणले जस्तो लाग्छ त? अब तपाईँ त सँगै बस्नुहुन्थ्यो त्यहाँ, एक महिना अगाडि मात्रै उहाँ एक प्रकारले तनावमा पर्नुभयो होइन, कोहीसँग बोल्न मन नलाग्ने, यो लक्षण हेर्दाखेरि चाहिँ अलिकति डिप्रेसनको जस्तो देखियो।
हजुर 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 हजुर
आफूले नै आफ्नो हत्या गरिसकेपछि त त्यो डिप्रेसनबाटै नै हो, तर डिप्रेसनमा चाहिँ कसरी पुग्नुभयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर खोइ मलाई त्यो थाहा भएन। हेर्नुहोस् मैले सोद्धा केही बसेन दाइ, मलाई केही चाहिँ बसेन, बोल्न मन लाग्दैन, कसैसँग केही बोल्न मन लाग्दैन, खाने मन लाग्दैन, भोक छैन भन्ने त्यति मात्रै भनिदियो। अरू भन नानी के छ तिमीलाई, के टर्चर भयो, कसले टर्चर दियो भन्दाखेरि भन्दा अब केही बसेन दाइ, केही टर्चर छैन मलाई, केही बसेन, ठिक छु।
जस्तो यो लकडाउन भन्दा पहिला ठिक हुनुहुन्थ्यो, एक महिना अगाडि पनि उहाँ ठिक हुनुहुन्थ्यो, तर लकडाउनको बिचमा तपाईँहरूको जुन काम रोकिएको होला इन्डियामा, जे काम गर्नुहुन्थ्यो रोकिएको थियो कि थिएन?
हजुर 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 हाम्रो रोकिएको थिएन,
रोकिएको थिएन, काम सुचारू थियो।
सुचारू थियो
त्यस्तो लकडाउनले गर्दाखेरि त्यस्तो केही फरक परेको थिएन केही पनि?
नै, हाम्रो रोकिएन, हाम्रो रोकिएन, हेर्नुहोस् परेको थिएन, हाम्रो काम चालु थियो। बाहिरबाट आउनेलाई अब गेटमा सेनिटाइजर गरेर गाडी, हजुर सेनिटाइजर फहरा मारेर होइन गाडीभित्र पछाड्ने, आएका मान्छेलाई सेनिटाइजर गरेर पुरा गरेर आएको गाडीवालालाई टाढा राख्ने, हामीले गाडीको काम चालु गर्ने।
ए हजुर, जस लकडाउनको कारणले गर्दा काम रोकिएर तनाव भएर त्यस्तो भएको होइन होइन?
त्यस्तो होइन, त्यस्तो हजुर त्यस्तो होइन
अब त्यहाँबाट तपाईँ यहाँ नेपाल आउनुभयो, जस तपाईँ यहाँ आउनुभयो, अर्घाँचीसम्म आउनुभयो होइन, त्यस पछाडि यहाँ घरतिर आउनुभयो, क्वारेन्टाइनमा तपाईँ जाँदै हुनुहुन्थ्यो।
हजुर त्यो हजुर हजुर
त्यहाँबाट अर्घाँची, त्यहाँबाट बजारबाट यहाँ आउँदाखेरि चाहिँ तपाईँ यहाँ घरमा बस्नुभएको छ फेरि, त्यो थोरै बताइदिनुहोस् न। जस्तो क्वारेन्टाइनमा सिधै जानु भएन, घर चाहिँ किन बस्नुभयो?
घर चाहिँ अब खाना खान बस्यो, हेर्नुहोस् भोक लाग्यो, हामी टाढादेखि अब हिँड्दै आइयो, 7 बजे त्यहाँ उत्रियो, 7 बजे फाल्यो गाडी त्यहाँ उत्रेपछि रातभरि हिँड्यो, बाटोमा कसै कहीँ खाना पाइएन, इन्डियाबाट आएको भनेपछि त्यहाँ कत्नै पनि पाइएन हेर्नुहोस्। त्यसपछि आएर भोक लाग्यो होइन, खाना खाएर जानु होला भनेर त्यहाँ साथीभाइलाई बस्नुहोस् भनेको थिएँ मैले यहाँ फोनमा, बाटोमा हामी फलाना आउँदैछौँ बस्नुहोस्, अब कहाँ बस्ने व्यवस्था गराउनु पर्छ हाम्रो भने कसरी भन्नुभएछ बाहुन यहाँ मन्दिरमा बाहुन बस्ने उसमा भनेर भन्नुभएछ, कसरी भने यो जो खनिपानी स्कुलमा भन्नुभएछ, त्यहाँ नराख्ने, कसरी भन्नुभएछ जोलीको राख्ने हुन्छ, हामी जत्न बसे पनि बस्छौँ तयार छौँ, तर हामीलाई खाना परेर राखिदिनु है भनेर भनेको थिएँ। त्यही हजुर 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 खाना खाना बस्यो, बाहिर बस्यो, बाहिर भारी बिछाएर ल हामीलाई अब बिछाउने के दिन्छौ उहाँ लगेर भने एउटा गुन्द्रा फालिदिएँ होइन, बाहिर फालिदिएँ, ल खाना पऱ्यो भनेर मैले थाल गिलास बटुका मैले खाने चिज अनि मैले वहीँबाट ल्याएको थिएँ, मेरो भाँडा थापेँ, भाइले लिएको रहेछ, भाइलाई दिनु भाँडाकुँडा, अब नुहाउने धुने पनि चाहिएला र बालिसा लैजानु पर्ला, उहाँ कसलाई देला र भनेर अब भाइलाई चाहिँ यहीँबाट भाँडाकुँडा अब गऱ्यो।
त्यस जस तपाईँ यहाँ खाना खाना आउनुभयो घरमा? हजुर।
खाना खाएपछि खाइसकेपछि थके लाग्यो, एक दुईजना यहाँ बोलाउनु भन्दा फोन लागेन, अनि थके लागेको म एकैछिन आराम गर्छु ल एकजना बोलाउँदै गर्नु, म भुसुको सुतेछु होइन, सुतेछु, सुत्न पुगेछु।
हजुर। ए हजुर।
त्यस मौकामा अब भाइले त्यो चक्कु चाहिँ बच्चा केटाले त्यो बाहिर फाले आउँदा भन् त्यतापट्टिबाट दुगुरेछ, एक्कासी ल चक्कु लिएर दुगुऱ्यो दुगुऱ्यो भन्ने सुने मेरो कानले। जुरुको उठ्दाखेरि बुहारी एकैचोटि एक्कासी उहाँ रोएको देखेको थिएँ मैले, देखेको थिएँ सुनेको थिएँ, देख्ने कुरो भएन तल हो सुने, ए लो जाऊ नै, म त अब हिँडेर अब दुगुर्दा हिँड्दा हिँड्दै अब मेरो अब त्यो दुगुर्ने अवस्था थिएन, दुःख भएर होइन, अनि सापराहरू टाढाबाट आएर थके लागेको हुनाले म दुगुर्न सकिनँ।
टाढाबाट आउनुभयो त हिँडेर, त्यही भएर। हजुर।
मैले यहाँ बस्ने मेरो काइँले भाइलाई साक्खै आफ्नै खुद भाइलाई जाऊ नानी के भएछ, मैले छुन मिल्दिनँ भनेर भनेको थिएँ भाइले, छुन नमिल्ने परबाट देख्न पाइन्छ, उहाँ जाऊ के गरौँ बाहिर रहेछन् भनेर भने।
मेरो श्रीमतीलाई पनि ल जाऊ जाऊ के भयो के के कसो हो भनेर भाइ अनि श्रीमतीलाई छोराछोरीहरूलाई पठाएर गर्दा कारण बुझ्दा ल घाँटी चक्कु हानेछ घाँटीमा बाँच्दैन भन्दै रुँदै आएको अवस्थामा देखियो।
कति बजीतिर त्यो घटना घट्यो?
6 बजे लगभग 6, 6:30 बजे त्यस्तै हुनु होला, 6 बजे
बिहान 6:30 बजी हो?
हजुर बिहान।
ए, बेलुका तपाईँ बेलुका उता हिँड्दै आउँदाखेरि चाहिँ यहाँ बिहान आइपुग्नु भयो।
बिहान आइपुग्यो।
त्यसपछि खाना तपाईँ के एकछिन केही सुत्नुभयो होइन, त्यस पछाडि त केही छिन पछाडि तपाईँको भाइले चाहिँ
खाना खाएर जाने भन्दाखेरि हजुर साथीभाइहरू आएपछि हजुर हजुर एक दुईजना साथीभाइलाई लिएर जाँदा राम्रो हुन्छ भनेर मैले एकजना साथीभाइलाई गर्ने
त्यहाँ जस्तो अब त्यो घटना घटिसके पछाडिको उहाँको अवस्था कस्तो थियो? मतलब उहाँ अब घाइते अवस्थामा हुनुहुन्थ्यो होइन, जस्तो तपाईँहरूले बुटोल पनि लग्नु भएको छ उपचारको लागि होइन?
लग्यो, सँगै लग्यो। हजुर
त्यहाँ जाँदाखेरि जब उहाँले घाँटी रेट्नुभयो, रेटिसके पछाडि त्यहाँबाट त्यहाँ पुग्दाखेरि चाहिँ उहाँको अवस्था कस्तो थियो?
उसको अवस्था वहाँ पुग्दा त अब सरहरू आउँदाखेरि जय नेपाल सर भनेको अरे, प्रहरी सर आउँदाखेरि होसमा थिएँ, होसमा रहेछ।
ए, मतलब होसमा हुनुहुन्थ्यो एकदम?
जय नेपाल सर हामीलाई चिनिस् भन्दाखेरि जय नेपाल सर चिने भनेर भनेको अरे। उसको दाब्रे हातको चलन चक्कु खेलाउने, दाब्रे हातमा चाहिँ यस्तै मुठी पारेको बल्ल बल्ल फुकाइयो भनेर पुलिस सरहरूले भन्नुभयो, त्यही बुझियो।
ए, उहाँले चाहिँ हातमा चाहिँ चक्कु लिइराख्नु भएको थियो त्यति बेला।
छोपिराखेको
जस्तो त्यो घटना घट्ने बित्तिकै पुलिस त त्यहाँ पुग्नु भएन, तपाईँहरू पहिला पुग्नु होला नि, पुलिस
यहाँदेखि फोन हजुर पुलिसभन्दा हामी पहिला पुग्यौँ।
पुग्नुभयो। त्यति बेला चाहिँ के थियो भनेको?
हजुर अब के हो नि यो हेर्नुहोस्, अब हामी नजिक अब म त गइनँ, हाम्रो श्रीमती छोराहरू होइन यहाँ इष्टमित्र जानुभयो। त्यति बेला अब हामीलाई पनि हान्छ कि भनेर त्यो अब त्यो पल्टेको छ उत्तानो चक्कु लिएर हामीलाई पनि हान्छ कि भनेर उहाँहरू नजिक पर्न सक्नु भएन। अब के पत्ता अब त्यो बेहोस भएको मान्छेले अब यसो घोचा हान्यो भने भयो होइन, चोटपटक घाउ लाग्ला मर्ला मरिएला भन्ने डरले उहाँ जानु भएन छ। आखिर यहाँबाट पुलिसलाई उत्तिकै तुरुन्तै फोन भयो,
हजुर, उहाँ सुतिराख्नु भएको थियो, पल्टिराख्नु भएको थियो, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
पल्टिराखेको धेरै धेरै खुन गयो होइन। अब मुख हजुर मुखबाट सास गएन, यहीँबाट सासै गयो, घाँटीबाट नै सास गयो उसको।
यहाँबाट खुन गइरहेको थियो, यहीँबाट सास गयो।
अब त्यस्तै अवस्थामा लिएर आउनुभयो डाँडीमा, उसमा डाँडीमा डोली बनाएर लिएर आउनुभयो साथीहरूले होइन, हाम्रो दाइ भाइ साथीहरूले
मतलब उहाँले जस्तो चक्कु प्राय आफूलाई रेट्दाखेरि चाहिँ एकदमै गहिरो रूपमा रेट्नु भएको थियो कि?
गहिरो रूपमा हजुर पुरा सास नली पनि छिनेको रहेछ, पछाडिको त्यो खाने नली पनि त्यसलाई पनि टचर भएको रहेछ, त्यो पनि फेरि अलिकति थिलो थिलो भएको रहेछ दुई तिन जग्गा।
गहिरो रूपमा रेट्नु भएको थियो हो र?
त्यस्तो भएर डक्टर उहाँ सर डक्टर सरले उहाँ गर्दाखेरि डक्टरले त्यस्तो
अब अनि यहाँबाट चाहिँ बुटोल कति समयपछि लग्नुभयो र कति दिन राख्नुभयो बुटोलमा?
बुटोल तुरुन्तै 7 बजे यहाँदेखि लगियो। लगभग हामीले 10 11 11 बजे 11:30 बजे उहाँ पुऱ्यायौँ।
11:30 बजे भर्ना चाहिँ गरेको
लुम्बिनी प्रादेशिक हस्पिटलमा पुऱ्याइयो। वहाँदेखि अब
यो के पार्दै
प्रादेशिक लुम्बिनी प्रादेशिक हो उसमा पुऱ्याइयो। त्यसपछि इमर्जेन्सी हस्पिटलमा उसमा राखियो होइन। त्यसपछि गएर डक्टरले आएर हेर्नुभयो इमर्जेन्सीमा।
हजुर।
त्यसपछि आएर हेरेपछि अब खुन ल्याउन पर्ने भयो भनेर खुन पनि 2 पोका ल्याइयो, औषधिहरू चलाइयो त्यहाँ।
डाक्टरले सक्दिनँ, हामीले जहाँसम्म सक्दिनँ भनेको के
त्यसपछि जहाँसम्म सक्दिनँ हुन्न यो भए पनि बोल्न सक्दिनँ तपाईँहरूको भाइ कृत्रिम पाइप राख्नुपर्छ यहाँबाट सास चाहिँ नि यहाँबाट फेर्ने, खाने चाहिँ नि यहाँ बन्द गरेर मुखबाट जति पनि खान मिल्छ, बोली चाहिँ आउन्न भनेर भनेको।
मुखमा सक्छ भने
जस्तो भए पनि सास चाहिँ आश लागेको होइन, जति पैसा लाग्छ यसलाई बचाउने प्रयास गरौँ भन्नेपट्टि लागेर लग्यौँ। त्यसपछि गएर तुरुन्तै उसमा अपरेसन थिएटरमा लग्यो होइन। अपरेसन थिएटरमा लगेपछि अपरेसन भयो पनि, लिएर आइसियुमा राखियो। तर आइसियुमा पहिल्यै भन्नुभएको थियो डाक्टर सरले भेन्टिलेटरमा राख्नुपर्छ या भयो भने केही भयो भन्नुहुन्छ, लगेर अरूले राख्नुपर्छ भेन्टिलेटरमा, आइसियुबाट निकालेर
डाक्टर त अपरेसन हुँदैमा जान्छ यो भनेको थियो गाँठी।
भेन्टिलेटरमा
जस यहाँबाट लग्दाखेरि पनि डक्टरहरूले अब यो उहाँ चाहिँ बस्नुहुन्न, गाह्रो छ भनेर बचे पनि अब तपाईँले भने जस्तै बोल्न सक्नुहुन्न, धेरै कुराहरू समस्या आउँछ भनेर भन्नुभएको थियो।
गाह्रो छ बचे पनि। हजुर
तर केही समय पछाडि चाहिँ उहाँ संसारबाट बिदा हुनुभयो होइन?
हजुर हजुर हजुर। त्यसपछि अपरेसन भइसकेपछि हामीले 4 दिन राखियो, 7 दिन राखियो।
4 दिन उहाँ राख्नुभयो।
लादाको दिन नै अपरेसन भयो, लादाको दिन अपरेसन गरेर त्यस दिनदेखि 4 दिन, आइतबार, सोमबार, मङ्गलबार, बुधबार बुहारी पनि भेट्न गएको थिइन् के बुधबार मङ्गलबार मैले भनेको थिएँ सानो म आउँछु दाइ भनेर भनेको थिएँ। मलाई त के भने मैले के सोचेँ भने बच्चा छोडेर आउन सक्दैनन् कि भनेर मैले बच्चा नलिकन आऊ भनेको थिएँ। तर आफ्नो श्रीमानको मुख भेट्नलाई बच्चाको भय भएर गइन् उहाँ बुटोल पुगिन् होइन, बुटोल पुगिन्।
त्यही पनि मुख भेटिन्, त्यतिखेर बोल्न सक्दिनँ थियो, सास सासले अलिअलि मुख चलाउने, बुझ्न बुझिन्थ्यो, हातको इसाराले सोध्ने बोल्ने गर्थ्यो। त्यस्तो हुँदाहुँदै पनि मैले बुहारीलाई ढाँट्नु पऱ्यो।
के भन्नु?
बिहान अब डक्टर सरहरूले अब धड्कन कम भयो, बाँच्न सक्दिनँ, मैले बचाउन सकिनँ प्रयास गर्दा गर्दै पनि भनेर भने। भन्दाखेरि बुहारी त वहीँ थिइन्, मैले बहिनी घरमा पठाएको थिएँ राति बस्न, त्यहाँ बस्ने ठाउँ त भएन, यस्तै गल्लीमा त्यो बाटामा सुत्ने। बिहान सन्चो हुन्छ कान्छालाई, जाऊ तिमी घर भन, बस अड्डामा गएर म आफै टिकट काटेर बस चढाएर पठाउन बाध्यता भएँ म।
ए
मैले बुहारीलाई त्यो भन्न सकिनँ कि हेर्नुहोस्, छैन कान्छु भन्न सकेन, सम्हाल्ने मान्छे कोही छैन, म एक्लै छु होइन।
दुःखद घटना घट्यो। त्यस पछाडि घटना घटिसके पछाडि तपाईँहरूले यहाँ ल्याउनु भयो, अहिले दाह संस्कार पनि गरिसक्नु भएको छ।
हजुर हजुर हजुर, दसहरू गरिदियो, हेर्नुहोस् गरेर आइयो।
एकदमै तपाईँको परिवारमा एकदमै दुःखद घटना घट्यो।
हजुर हजुर
आफ्नो एउटा भाइ होइन, आफूसँगै अब हुर्केको, आफूसँगै खेल्ने होइन, आफूसँगै कमाउने भाइले अब यस्तो कदम चाल्दाखेरि चाहिँ अब यो उहाँको श्रीमती, हजुरको परिवारलाई धेरै ठुलो आपत परेको छ होइन।
हजुर,
उहाँको सानो बच्चा पनि हुनुहुँदो रहेछ, दुईवटा मात्रै हो कति?
सानो सानो छन् दुईजना, दुइटा, एउटा आमासँग त्यही हो छोरी, ठुली छोरी यही हो, छोरो डाँडीमा सुतेको छ, भर्खर हिँड्छ, वर्ष दिन भयो।
हजुर।
साना साना छोराछोरी छन्। अब
अब के लाग्छ त हजुरलाई यो घटना चाहिँ उहाँले चाहिँ किन आफ्नो घाँटी चाहिँ आफै रेटेर चाहिँ किन हत्या, आफूलाई चाहिँ हात हत्या गर्न चाहिँ किन कोसिस गर्नुभयो? तपाईँको मनमा चाहिँ के कुरा खेल्यो त अहिले यत्रो बुझ्दाखेरि चाहिँ? अब यत्रो दिन भइसकेको छ यो घटना घटेको, के बुझ्नुभयो तपाईँले?
हजुर, म धेरै धेरै बुझ्ने कोसिस गरेँ भाइबाट, मैले भाइको मुखबाट केही बुझ्न सकेन। यसमा के भन्नु मैले अब यिनी छोराछोरीलाई कसले पाल्छ, के गर्छ, कमाने बाउ गयो भने अब छुट्टी पनि भइसकेको। अब
भनेपछि अब कसरी घटना घट्यो भन्ने कुरा चाहिँ तपाईँहरू पनि उहाँले चाहिँ आफ्नो घाँटी चाहिँ कसरी किन रेट्नुभयो होइन भन्ने कुरा चाहिँ तपाईँहरूलाई पनि केही थाहा छैन होइन?
हजुर केही थाहा भएन, केही थाहा
अहिलेसम्म केही बुझ्नु पाउनु भएको छैन।
केही बुझिएन।
सबै ठिक थियो पहिला पनि होइन?
हजुर, पहिला ठिक थियो हेर्नुहोस्।
पहिला ठिक थियो होइन?
हजुर
ओके, अब यो एकदमै दुःखद घडीमा हामी तपाईँलाई धेरै प्रश्न सोधेर अझ दुःखमाथि दुःख थप्दैनौँ।
हजुर हजुर, केही छैन।
तपाईँलाई थोरै कुराकानीको लागि धेरै धेरै धन्यवाद है।
उमङ्ग टिभी,